नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु होला र यहाँहरूले लाइक गरिदिनु भयो भने मलाई यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पुग्ला भन्ने मैले आशा लिएको छु। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। आशा छ च्यानल पुगेमा लाइक गर्न बिर्सिनुहुने छैन र यसमा मलाई अवधि माया गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 27 गते बृहस्पतिबार रहेको छ। सन् 2022 फरवरी 10 तारिक, राक्षस नाम संवत्सर, शिशिर उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:47 सूर्यास्त बेलुकी 5:50 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको नवमी तिथि 13 घटी 20 पला उपर दशमी रहेको छ। रोहिणी नक्षत्र 53 घडी 56 पला उपर मृगशिरा रहेको छ। यन्द्र योग 33 घडी 9 पला उपर वैधृति योग रहेको छ। कौलवकरण 13 घडी 20 पला उपर तैतिल। अहोरात्र चन्द्रमा बिर्खमा हुन्छन्। बिर्खका चन्द्रमा दक्षिण हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले दक्षिण गर्न सक्नुहुनेछ। आज राति भर नै जन्मिने जातक बिर्ख राशिका हुनेछन्। बिर्खमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गएका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। कुटुम्ब र परिवारबाट राम्रो सहयोग मिल्नेछ। विगतको भन्दा बचत बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन् र मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म वृख राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, नोकरी, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। पराक्रम साहस बढ्नेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। तपाईँको चन्द्रमाको गोचर आज राम्रो देखिन्छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न पक्षहरू, बन्द व्यापार एवं नोकरी, राजनीति, सामाजिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ भने शारीरिक आलस्यता बढ्नेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। त्यसैले मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँलाई आज मान्यजनहरू, दाजु र दिदीहरूको राम्रो सहयोग हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन परेको छ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि सामाजिक आर्थिक क्षेत्रमा संलग्न भए बापत प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग राम्रो मिल्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज यात्रा जरुर कष्टकर हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला।
नयाँ काम सकभर सञ्चालन नगर्नुहोला, गर्नै परे पनि लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धनी स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साझेदारीमा प्रगति छ, रोकिएका कामहरू बन्नेछन्, नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सकिनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै परास्त भएर जानेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। वैदेशिक योगको पनि चान्स परेको छ। तपाईँको चन्द्रमाको गोचरले तपाईँलाई आज फलिफापूर्ण फल दिनेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति मिल्नेछ। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्न सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चन्द्रमाको गोचरले त्यति राम्रो फल नदिन सक्छ। खानपिनका खराबीका कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग गर्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुहुन्छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।